धेरैले ओरल सेक्सको बारेमा, मुख मैथुनको बारेमा भिडियो बनाउनुस् न, यसको फाइदा नोक्सान यो कसरी गर्छन्, यस विषयमा भिडियो लिएर आउनुहोस् न भनेर कमेन्ट छोडिरहनु भएको थियो। आज त्यो विषयमा कुरा गरौँ है त। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक। केही रचनाहरू श्रृङ्गारिक लेख्छु, केही कुराहरू काम जिज्ञासुका गर्छु भने केही कथाहरू यौन साहित्यहरू लेख्छु। कस्तो लाग्छ कमेन्टहरू पनि गर्नुहोला भन्न चाहे। साथै यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोस्, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् मनपर्छ भनी भन्न चाहे। र अर्को च्यानल पनि खोलेकी छु, त्यसमा मेरो जीवनशैली यताउति डुलेको घुमेको थुप्रै ठाउँहरूको बारेमा राख्ने भनेर खोलेकी छु। त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्छु है त। र अर्को कुरा के भन्न चाहन्छु भने मलाई थुप्रैले कमेन्ट गरिरहनु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु, कुनै कमेन्ट राम्रो हुन्छ, कुनै कमेन्ट नराम्रो हुन्छ। सबै कमेन्टको जवाफ दिन सक्दिनँ, केही राम्रा कमेन्टहरू छानेर जवाफ चाहिँ दिएकी हुन्छु। केही नेगेटिभ कमेन्टहरू चाहिँ म जवाफ दिन चाहन्न, किनकि पहिला पहिला म थुप्रै कुराको जवाफ दिन्थेँ, पछि पछि त लाग्थ्यो मैले त्यस्तो मान्छेसँग त्यस्ता कमेन्टसँग किन जवाफ दिनु पऱ्यो होला, जवाफ नदिएको भए पनि त हुँदो रहेछ भन्ने लाग्थ्यो। र कुनै कमेन्टहरूलाई मैले रिप्लाई दिएन भने चाहिँ पछि आनन्द लाग्थ्यो, ठिक गरेछु मैले त्यो ठाउँमा रिप्लाई नदिएर, त्यो ठाउँमा मौन बसेर ठिक भएछ भन्ने लाग्छ। त्यसैले मैले आजभोलि कसैको केही रिप्लाई गर्दिनँ। जेसुकै कमेन्ट गर्दा पनि त्यो मैले के कुरा लेखेर राखेकी छु त्यो मलाई थाहा छ, तपाईँहरूले के कमेन्ट गर्नुहुन्छ त्यो तपाईँको दिमागले सोचेर राख्नु भएको हुन्छ, तपाईँको कमेन्टले मलाई कुनै पनि असर गर्दैन भनेर भन्न चाहेँ। र अर्को कुरा के भन्न चाहेँ भने मैले भनेको कुराहरू मैले जुनसुकै भिडियो बनाए पनि त्यसमा केही न केही जानकारीकै भिडियो बनाएकी हुन्छु, चाहे त्यो यौन कथा लेखेर होस् चाहे अन्य कुनै कुराबाट मैले कुनै न कुनै जानकारी दिन खोजेकी हुन्छु। जस्तै मैले यौन कथाहरू लेख्छु, त्यसमा पनि अब जस्तै परपुरुषसँग सम्बन्धित कथा लेखेकी थिएँ, त्यो कथामा हाम्रा समाजमा यस्ता यस्तै घटना पनि घट्छ नि त भनेर भन्न खोजेको थियो। काली आइमै कथा तपाईँहरूले सुन्नु भएको छैन भने एकपटक सुन्नुहोला, त्यसको भाग आदि मात्र राखेकी छु, थुप्रैले युट्युबमा पनि राखिदिनु भएको छ, त्यसरी नराखिदिनु होला भन्न चाहेँ, कपिराइट लाग्न सक्छ तपाईँहरूलाई। म त्यसको पुरा भाग पनि लिएर आउनेछु, हेर्नु भएको छैन भने हेर्नुहोला। र अब आजको भिडियोको विषय के थियो भने मुख मैथुन भनेको के हो, ओरल सेक्स भनेको के हो, आज यो विषयमा भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। भिडियो अलिकति लामो हुन सक्छ तर पनि सबै कुरा चाहिने नै हुन्छन् भन्दै भिडियोलाई अब सुरु गरौँ है त। पहिलो कुरा त ओरल सेक्स भनेको के हो, मुख मैथुन भनेको के हो, यो विषयमा कुरा गरौँ है त। जिब्रो, दाँत र ओठको प्रयोगले आफ्नो पार्टनरको प्राइभेट पार्टमा चलाएर खेलाएर के के तरिकाले हुन्छ उसलाई आनन्दित दिएर चरम सुख प्राप्त गर्नु ओरल सेक्स हो। यो प्राइभेट पार्टमा हुन्छ, छातीमा, प्राइभेट अङ्गहरूमा चलाएर खेलाएर चुसेर चाटेर आनन्दित दिने क्रियालाई ओरल सेक्स मुख मैथुन भनिन्छ। र यो पुरुष पुरुषमा पनि हुन्छ, महिला महिलामा पनि हुन्छ र पुरुष महिलामा पनि हुन्छ। र अर्को कुरा के भन्न चाहे भने ओरल सेक्स चाहिँ फोर प्लेको एउटा हिस्सा हो। फोर प्ले मैले अघिल्लो भिडियो राखेकी छु, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ फोर प्ले भनेको के हो र फोर प्ले अन्तर्गत चाहिँ यो ओरल सेक्स पर्छ। र अर्को भिडियो चाहिँ म 69 पोजिसन भन्ने लिएर आउनेछु, जुन चाहिँ ओरल प्लेभित्र चाहिँ 69 पोजिसन पनि पर्छ, थुप्रै अरू पोजिसनहरू पनि पर्छन्, त्यसको बारेमा म चाहिँ अर्को भिडियो लिएर आउँला। आजलाई चाहिँ यो ओरल सेक्सको बारेमा कुरा गरौँ। ओरल सेक्स भनेको के हो, मुख मैथुन भनेको के हो त्यो त जान्नुभयो। जिब्रो, दाँत र ओठको प्रयोगले आफ्नो पार्टनरको प्राइभेट पार्टमा केही क्रियाहरू गरेर केही आनन्दित सुखहरू दिएर उसलाई आनन्द दिने क्रियालाई ओरल सेक्स मुख मैथुन भनिन्छ। ओरल सेक्स भनेको के हो, यो कसरी गरिन्छ भन्ने कुरा त तपाईँहरूले जानिसक्नुभयो। अब कुरा गरौँ ओरल सेक्सको फाइदा है त। ओरल सेक्स गर्दाखेरि चाहिँ मान्छेहरूलाई निद्रा मिठो लाग्ने, केही आफ्नो शारीरिक र मानसिक केही पीडाहरू छ भने त्यसलाई पनि केही कम गरिदिने र छातीको क्यान्सरलाई कम गर्छ भनेर साइन्सले बताएको छ, थुप्रै डाक्टरहरूले बताउनु भएको छ। यो त भयो फाइदाको कुरा। अब गरौँ नोक्सानको कुरा। यदि तपाईँको ओठमा केही घाउ खटिराहरू छ, जिब्रोमा केही खटिराहरू निक्लिरहेछ, यस्तो बेलामा पनि तपाईँ ओरल सेक्स गर्नुहुन्छ, मुख मैथुन गर्नुहुन्छ र आफ्नो अर्को पार्टनरलाई केही सेक्स सम्बन्धी, गुप्त रोग सम्बन्धी केही इन्फेक्सन छ, केही रोगहरू छ भने धेरै मात्रामा त्यो सर्ने अनि इन्फेक्सन हुने समस्या हुने त्यो थुप्रै पाइएको छ। जस्तै तपाईँहरूको ओठमा केही घाउ खटिरा भएको छ, आफ्नो अर्को पार्टनरलाई HIV AIDS, covid जस्ता केही रोगहरू, इन्फेक्सनहरू छ भने चाहिँ तपाईँहरूलाई पनि सर्ने गर्दछ।
अर्को कुरा मानसिक रूपमा चाहिँ के हुन्छ भने एउटा त मानसिक आनन्दित हुने भयो, जस्तै आफूलाई मन परेको मान्छेको जे कुरा पनि मिठो लाग्छ, जे कुरा पनि राम्रो लाग्छ भन्नेतिर जाने हो भने त ओरल सेक्स ठिकै हो, राम्रै हो भन्ने लाग्ला। र अर्को कुरा के हुन्छ भने त्यस्तो जुन फोहोर कुराहरू निक्लिने ठाउँ हो, फोहोर गन्धहरू निक्लिने ठाउँ हो, त्यो ठाउँलाई मुखमा लानु अलि आफूलाई मानसिक रूपमा नराम्रो पनि लाग्न सक्छ। त्यसैले यो कसैका लागि राम्रो लाग्छ, कसैका लागि नराम्रो लाग्छ। यसबाट हुने नोक्सानमा चाहिँ तपाईँहरू एकअर्कालाई जबरजस्ती चाहिँ नगर्नुहोस्, किनकि यसले गर्दाखेरि मान्छेलाई आफ्नो अलि तल्लो स्तरको भएको, आफूलाई अलि तल हेपे जस्तो त्यस्तो महसुस पनि हुने गर्छ। यो पनि एउटा नोक्सानै हो। मानसिक रूपमा मान्छेले यस्तो पनि गर्ने भनेर त्यो यदि मन छैन भने त्यो जबरजस्ती गर्दाखेरि चाहिँ मानसिक रूपमा आफूलाई कमजोर महसुस भएको, घृणा गरेको, हेपेको जस्तो एउटा आफ्नो पार्टनरले नचाहँदा नचाहँदै गर्नुहुन्छ भने त्यो महसुस पनि गर्नेछ। र ओरल सेक्स गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू बताउँदाखेरि चाहिँ यदि आफ्नो पार्टनर को स्वास्थ्य अवस्था, उसको सेक्स सम्बन्धीको समस्याहरू केही छ कि छैन त्यो जाँच गरेर मात्र ओरल सेक्स गर्ने गर्नुहोस्। र अर्को कुरा चाहिँ ओरल सेक्स गर्दाखेरि चाहिँ पुरुषले कन्डम र महिलाले डेन्टल ड्याम भन्ने पाइन्छ, त्यसको प्रयोग गरेर गर्ने गर्नुहोस्। त्यसले गर्दा पनि केही रोगहरू, इन्फेक्सनहरू छ भने त्यसबाट बचाउँछ भनेर पनि भन्न चाहेँ। कसै कसैले सोध्नुभएको थियो ओरल सेक्स गर्दाखेरि प्रेग्नेन्सी रहन्छ र भनेर सोध्नुभएको थियो। यो चाहिँ पहिले पनि मैले भिडियो बनाएको छु, जस्तै ओरल सेक्स गर्दा गर्दै मुखमै स्खलित भयो अनि त्यो केही निलियो भनी चाहिँ बच्चा बस्छ कि बस्दैन भनेर कसैले सोध्नुभएको थियो। त्यसमा मैले भिडियो बनाएकी छु, तपाईँहरूले च्यानलमा तल तल जानुभयो भने भेट्न सक्नुहुन्छ। यसमा चाहिँ गर्भ रहँदैन है, तपाईँहरू ढुक्क हुनुहोस्, गर्भ चाहिँ रहँदैन। तर आफूलाई आफ्नो पार्टनरलाई केही त्यस सम्बन्धीका गुप्त रोग सम्बन्धीका केही समस्याहरू छन् भने तपाईँहरूलाई सर्न सक्छ। र ओरल सेक्स चाहिँ कस्तो हुन्छ भने कसैले यो ठिक होइन, यो गलत हो भन्ने हुनुहुन्छ, तर कसैले चाहिँ होइन यो इन्जोयका लागि राम्रो हो भन्ने हुन्छ। यसमा एउटा के उदाहरण दिन चाह्यो भने जस्तै मासु खान्छन् मान्छेहरूले, म पनि पहिला पहिला मासु थुप्रै खान्थेँ, म दिनमा एक छाक मासु भएन भने के हुन्थ्यो के हुन्थ्यो, त्यस्तो मासु खाने मान्छे थिएँ। म पछिल्लो 7-8 महिनादेखि मैले मासु खान छोडेकी छु। के हुन्छ भने मान्छेहरूलाई कसैले मासु खाँदाखेरि राम्रो हो त, यो स्वास्थ्यलाई पनि ठिक छ त भन्ने तर्फ एक हुन्छन् भने होइन यस्तो खानु हुँदैन, यो गलत हो भन्ने एक हुन्छन्। त्यस्तै ओरल सेक्समा पनि यो ठिक हो, मान्छेलाई रिल्याक्स गर्छ, इन्जोय दिन्छ भन्ने एक थरी छन् भने यस्तो पनि गर्छन्, यस्तो जुन फोहोर निक्लिने ठाउँ हो त्यसलाई कसैले मुखमा लानु यो गलत हो भन्ने एक थरी छन्। त्यो चाहिँ तपाईँहरूको विचार हो, यो सही गलत अथवा यो ठिक बेठिक भन्ने कुराहरू चाहिँ तपाईँहरूमा भर पर्छ भनेर नि भन्न चाहेँ। र ओरल सेक्सका बारेमा यति नै थियो भिडियोहरू। यदि केही कुराहरू भन्न छुटेको भए चाहिँ म फेरि अर्को भिडियोमा लिएर आउँला, तपाईँहरूले कमेन्टमा पनि भन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि यसबारेमा अझै केही थाहा छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र ओरल सेक्सभित्र पर्ने केही पोजिसनहरू छन्, ती पोजिसनको बारेमा चाहिँ अर्को भिडियोमा लिएर आउँला भनेर नि भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टहरू गर्नुहोला, साथै आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। मैले कुनै पनि गलत कुरा भनेकी छैन, मैले तपाईँहरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेकी छैन। मैले सही तरिकाले गर्नुहोस्, जे गर्नु छ सही तरिकाले गर्नुहोस्, यस्तो यस्तो अपनाएर गर्नुहोस् भनेर मात्र भन्न खोजेकी थिएँ। अनि अर्को कुरा, मैले भनेका कुराहरू गलत जस्तो लाग्छ भने डाक्टरहरूसँग सल्लाह लिनुहोस्, सुझाव लिनुहोस् भनेर पनि प्रत्येक भिडियोमा भनेकी हुन्छु, त्यो पनि गर्नुहोला। ओरल सेक्स सम्बन्धी अझै केही जानकारी लिनु छ भने तपाईँहरू थुप्रै डाक्टरहरूका भिडियो युट्युबतिर छन्, त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। तपाईँहरूले डाक्टरहरूसँग कुरा गर्न सम्भव छ भने डाक्टरहरूसँग गएरै सल्लाह सुझाव लिन पनि सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार। च्यानललाई सब्सक्राइब गरिदिनु होला।